मैले पत्रकारलाई भने अनुमति अनुसार म आफ्नो वार्षिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। 2076-77 को प्रगति प्रतिवेदन तथा 77-78 को प्रस्तावित कार्ययोजना यस सम्मानित सभाका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सल्लाहकार, लेखा समिति, छिमेकी सामुदायिक वनका पदाधिकारीज्यूहरू, सहकर्मी, समितिका सहकर्मीज्यूहरू, टोल संयोजकज्यू, पत्रकार मित्र साथै सुरक्षाज्यूहरूमा यस सामुदायिक वनको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट म सम्पूर्णमा हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। जय हरित भन्दै 2075-76 को आठौँ वार्षिक साधारण सभाबाट अनुमोदित नीति तथा सीमाभित्र रही सम्पन्न कार्यक्रमहरूको प्रगति विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। यस समूहको स्थापना यस भूल्के पशुपति सामुदायिक वन उपभोक्ता समुहको उपभोक्ता 2058 सालदेखि पशुपति सामुदायिक वन समा भई संरक्षण र उपभोग गर्दै आएकोमा विभिन्न कारणवश 2065 सालदेखि अर्ना होलीदेखि पश्चिममा 383 घर उपभोक्ताले वन ऐन 2049, वन नियमावली 2051 बमोजिमको प्रस्तावित वनको रूपमा संरक्षण गर्दै आएकोमा 2073 3 महिना 10 गते स्वीकृत विधान र कार्ययोजना तयार गरी विधिवत रूपमा समूहलाई हस्तान्तरण भएको बेहोरा अनुरोध गर्दछु। दर्ता प्रमाणपत्र यस समूहको 2073 3 महिना 10 मा जिल्ला वन कार्यालय मोरङ विराटनगरमा दर्ता भई समूह दर्ता प्रमाणपत्र प्राप्त भएको छ। वन क्षेत्रफल र सीमा वन प्रविधिको अभिलेख अनुसार समूहले संरक्षण, सम्वर्धन र व्यवस्थापन गर्दै आएको वनको कुल क्षेत्रफल 152.94 हेक्टर रहेको छ। संरक्षित वनको क्षेत्रफल 17.09 हेक्टर नर्सरी राजमार्ग दक्षिण रहेको छ। यस वनको चार किल्लामा पूर्वमा डाँसखोला, पश्चिममा सरकारी वन फारलाइन, उत्तरमा सरकारी वन फारलाइन, दक्षिणमा डाँस मोरङ्गी सामुदायिक वनको सिमाना रहेको छ। वनका किसिम प्राकृतिक र मिश्रित रहेको छ। मुख्य प्रजातिमा साल, कर्मा, बोरधँगेरो, बर्रो, राजवृक्ष, असना, जमुना, साधन आदि रहेको छ। वन्यजन्तु पाइने प्रजातिहरू हरिण, मृग, चितल, खरायो, बँदेल, बाँदर, गोहरो, मयुर, धनेश, वन कुखुरा, हुचिल, लाटकोसेरो, सुगा, मैना, लोखर्के, सालक, वन ढाडे, स्याल आदि हाम्रो वनमा रहेको छ। हाम्रो उपभोक्ता घरधुरी सङ्ख्या भनेको 386 रहेको छ। हाल बढेर अहिले 400 पुगेको छ। कुल जनसङ्ख्या 2312, त्यसमा महिलाको सङ्ख्या 1204 र पुरुषको सङ्ख्या 1108 रहेको छ। जात जातिको आधारमा वर्गीकरण उपभोक्ता सङ्ख्या जनजातिमा 243, दलितमा 59 र अन्यमा 93 रहेको छ। धार्मिकताको आधारमा उपभोक्ता हिन्दू, बौद्ध, किराँत र क्रिस्चियन रहेको छ। उल्लेखित उपभोक्ता सदस्यलाई 8 टोलमा विभाजन गरी कामको जिम्मेवारी एवं वन पैदावार वितरण कार्यलाई सहज बनाउनको लागि अतिरिक्त समूहद्वारा आयोजना गरिएको कार्यक्रममा सक्रिय सहभागिताको लागि समेत व्यवस्थित गरिएको छ। कार्य समितिको विवरण यस भूल्के पशुपति सामुदायिक वनको कार्य समितिमा 13 सदस्य रहेको छ। जसमा 8 महिला, 8 पुरुष, 5 महिला रहेको छ। सल्लाहकारमा 4 जना पुरुष, 2 जना महिला, लेखामा 2 जना पुरुष, 1 महिला, कार्यालय सचिव, कार्यालय कर्मचारी 1 पुरुष, वनरक्षक 2 जना, घाटघर तिरुङ्गालो 1 पुरुष रहनुभएको छ। सञ्चालक समितिको बैठक यस समूहको नियमित बैठक 12 र विविध बैठकमा आकस्मिक बैठक गरी 17 पटक जम्मा बसेको 29वटा निर्णय भएको छ। कार्यालय व्यवस्थापनमा सेवाग्राही उपभोक्ताको कामलाई छिटो र छरितो चुस्त दुरुस्त रूपमा सञ्चालन गर्न र समूहको आवश्यक कागजात, खातापाता, सरसामान अभिलेख सुरक्षित राख्न फर्निचर खरिद गरी व्यवस्थित गरिएको छ। वन संरक्षण सम्बन्धमा आर्थिक वर्ष 2076-77 मा स्वीकृत कार्ययोजना 73 र 8औं साधारण सभाद्वारा पारित कार्ययोजना बमोजिम निम्न अनुसारको कार्यक्रमहरू सुसम्पन्न भएका छन्। 2मा 1 कमा 2 जनाको चौकीदार वन हेरालुबाट नियमित रूपमा वन गस्ती गर्ने भएको छ। 1 जनाबाट नियमित घाटगल्ती कार्यालयमा हेर्ने कार्य भएको छ। उपभोक्ता समितिका पदाधिकारीहरूबाट समय समयमा आकस्मिक वनको छड्के गस्ती गरिएको छ। हावाहुरी सुक्खा याममा वन जङ्गलमा लागेको डढेलो नियन्त्रणका लागि उपभोक्ता समितिका पदाधिकारी र वन हेरालुबाट पटक पटक नियन्त्रण गरिएको छ। चरीचरा नियन्त्रणको लागि निरन्तर रूपमा रेखदेख गरिएको छ। वन्यजन्तु चोरी तस्करी क्रमशः नियन्त्रण गर्दै लगिएको छ। गरिबी निवारणको सम्बन्धमा 2000 आर्थिक वर्ष 2072 र 73 मा स्वीकृत कार्ययोजना र 8औं साधारण सभाले पारित गरेको वार्षिक कार्ययोजना बमोजिम गरिबी निवारण कार्यक्रममा अति विपन्न परिवारलाई पशुपालन तथा साना व्यवसाय गर्न सहयोग गरिएको छ। पशुपालनमा तथा सामुदायिक वनले सहयोग गरेको व्यक्तिहरू हुनुहुन्छ चुनाबहादुर मगर, उहाँहरूलाई सम्पूर्ण 20 क्विन्टलको दरले बिक्री वितरण गरिएको र बढिरहेको गोलिया काठ 1413.12 क्युबिक समितिको निर्णय अनुसार सबै उपभोक्तालाई बराबर वितरण गरिएको अवगत गराउन चाहन्छु। साथै 2077 को बडा दसैँ तथा शुभ दीपावलीको पनि शुभकामना दिन चाहन्छु र यस महामारी कोरोनामा पनि सबैजनालाई जोगिएर रहिदिनु हुनको लागि पनि म अनुरोध गर्दै आजको यस प्रस्तावित कार्ययोजना मैले वाचन गरिसकेको हजुरहरूलाई जानकारी गराउँदै यहाँबाट भन्दा पनि मै सचिव भएको कारणले बिदा त हुन होइन, यो मेरो प्रस्तावित यो कार्ययोजनालाई पढिसके भन्दै म हजुरहरूलाई जानकारी गराउँदछु। र हामीमाझ हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ। हाम्रो प्रमुख अतिथि हुनुहुन्छ हाम्रा आदरणीय नगरपिता यस पत्री संसदीय नगरपालिकाका प्रमुख हुनुहुन्छ श्री दिलीप कुमार राईज्यू। उहाँलाई जोरदारको साथ प्रमुख अतिथिको स्वागत गर्दै आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु र उहाँलाई अध्यक्षज्यू मार्फत म प्रमुख अतिथिलाई ब्याज र खदा लगाइदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी तात्तातै कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि पनि म प्रमुख अतिथि सहित सम्पूर्ण विशेष अतिथिहरूलाई एक मुष्टै कार्यक्रमलाई म कार्यक्रम ब्यानर अनावरण गरिएर फुलमा पानी हालिदिनको लागि म अनुरोध गर्दछु। प्रथम त हामीले ब्यानर अनावरण गर्नेछौँ कार्यक्रम उद्घाटनको। ब्यानर अनावरण सबैलाई ताली बजाइदिनको लागि म अनुरोध गर्दछु। र गमलामा रहेको फुलमा पानी लगाइदिएर पनि किन यो बाल्नु?
यति मात्र हो नि, गमला यति मात्र हो नि।
त्यो ट्रेमा चाहिँ त्यहाँ बाल्नु न भने।
अघि गर्नु।
त्यो लाइनमा टच भयो भने फेरि जान्छ नि।
हाम्रो 9 चुनावी साधारण सभा भएकोले 9वटा मैनबत्ती
त्यो एउटा मार्दा मिल्दैन होला।
नबाल्दा पनि
होइन, बाल्नु न, बाल्नु बाल्नु।
एक एकवटा बालिदिनु भन्नुभइहाल्यो।
ल्याइसकेको छ भने हालिदिनु नि त।
विदेशीलाई सघाउनु, विदेशीलाई सघाउनु।
श्री भूल्के पशुपति सामुदायिक वनको आज 9 साधारण सभाका सभाध्यक्षज्यू, त्यसै गरी 25 संसदीय नगरपालिकाका प्रमुख दिलीप कुमार राईज्यू, त्यसै गरी प्रमुख अतिथि, त्यसै गरी विशिष्ट अतिथि सामुदायिक वन महासङ्घ प्रदेश नम्बर 1 का सचिवज्यू, त्यसै गरी सचिवालय सदस्य श्री रेणुका दाहालज्यू विशिष्ट अतिथि, त्यसै गरी 25 संसदीय नगरपालिका 10 का कार्यवाहक वडा अध्यक्ष मैनादेवी फुयालज्यू, त्यसै गरी नगर महासङ्घ 25 संसदीय सामुदायिक वन नगर महासङ्घ 25 संसदीय नगरका अध्यक्ष श्री रविन्द्र कुमार राईज्यू, त्यसै गरी सब डिभिजन वन कार्यालय
स्कुल लागिरहेको छ।
कानेपोखरीका प्रमुख तुलसी प्रसाद यादवज्यू, लाल यादवज्यू, त्यसै गरी हाम्रो रमेश मगरज्यू, त्यसै गरी छिमेकी सामुदायिक वन पाल्नुहुने श्री सीता सदा सामुदायिक वनका अध्यक्षज्यू र सम्पूर्ण यहाँ उपस्थित हुने सल्लाहकार र प्रतिनिधिमूलक उपस्थित हुने टोलका प्रमुख लगायत सम्पूर्ण उपस्थित हुने उपभोक्ताहरूलाई म मेरो पशुपति सामुदायिक वनको तर्फबाट र मेरो तर्फबाट हरित अभिवादन टक्राउन चाहन्छु। आज पशुपति सामुदायिक वनको भूल्के पशुपति सामुदायिक वनको 9 साधारण सभा र चुनावी साधारण सभा भएकोले म के भन्न चाहन्छु भने पशुपति सामुदायिक वन भनिहाल्नुभयो हाम्रो सचिवले, हामी एउटै सामुदायिक वन भएर रहेर पछाडि हामी भूल्के र पशुपति चाहिँ दुईटा पाटो भएर हामीले रुन थालेर हामीले चाहिँ सामुदायिक वनको भवन भुल्केलाई छाडेर हामी पशुपति सामुदायिक वनले हामी माथि घेराबारा गरेको ठाउँमा हामी जाँदैछौँ। यो कुरा तपाईँहरूलाई पनि जानकारी गराएँ र यस साधारण सभामा तपाईँहरूले 9 साधारण सभामा बसेर जे जति आफूले राख्नुपर्ने कुराहरू यही हलभित्र राखेर आफ्ना भनाइहरू होइन, यसमै आफ्नै कुराहरू बाहिर नजाने गरी आफूले आफ्ना कुराहरू राख्न पाइन्छ। यस साधारण सभामा के कुरामा चित्त बुझेको छैन, कुन कुरामा चाहिँ आफूलाई आफ्नो मनमा लागेका कुराहरू यस चाहिँ साधारण सभामा राख्नुपर्छ भन्ने कुराहरू यही साधारण सभामा यस हलभित्रै राख्नुपर्छ। हामीले अहिले चाहिँ यहाँ चुपचाप लागेर बस्ने अनि चाहिँ गएर घरमा गयो, दुई चारजना भेला भयो, यस्तो भएन उस्तो भएन भन्नुभन्दा यस साधारण सभामै आफ्ना कुराहरू पूर्ण रूपले बन्द सत्रमा राख्न पाइन्छ। र हामीले सामुदायिक वनमा जति सजिलो छ काम गर्नलाई त्यति सजिलो छैन बाहिरबाट, त्यति सजिलो देखिन्छ बाहिरबाट जेसुकै आएर समितिलाई लाउनलाई। तपाईँहरूले जुन दिन एक दिन गएर जङ्गलमा बिहानदेखि बेलुकासम्म खट्नुहोस्, अनि मात्र थाहा हुन्छ सामुदायिक वनको मर्म र भावना के हुँदो रहेछ के हुँदैन रहेछ भन्ने कुरा बुझिन्छ। जसले यस सामुदायिक वनमा काम गर्छ त्यसलाई मात्रै थाहा हुन्छ त्यस सामुदायिकको भित्री कुराहरू। त्यति सजिलो छैन यहाँका पैसाहरू हिनामिना गर्नलाई। यहाँ कार्य समितिले निर्णय गरेर समिति मार्फत चाहिँ पैसा निकाल्नेदेखि लिएर खर्च गर्ने निर्णयहरू हुन्छ। यहाँ देख्दाखेरि यति 2 लाख 3 लाख रुपियाँ तिमीले खर्च गरेको छैन यस शीर्षक अन्तर्गत। व्यक्तिगत रूपमा अध्यक्ष र सचिवले मात्रै गएर त्यहाँ पैसा निकाल्न मिल्दैन, उहाँहरूले निर्णय मार्फत निकाल्नुहुन्छ, कुन काममा हो त्यो काम मार्फत उहाँ खर्च गर्न पाइन्छ। यी कुराहरू तपाईँहरूले पूर्ण रूपमा सोधखोज गरेर यही तपाईँहरूको बन्द सत्रमा चाहिँ आफ्ना कुराहरू राखेर यस आठौँ साधारण सभालाई नौौँ साधारण सभालाई भव्य र सभ्य रूपमा चाहिँ तपाईँहरूले सम्पन्न गर्नुपर्छ भन्ने कुरा मेरो पशुपति सामुदायिक वनको तर्फबाट राख्दै म अहिले यसमा यहाँबाट बिदा हुन चाहन्छु। र यही शुभकामना म यस भुल्के पशुपति सामुदायिक वनलाई उन्नति प्रगतिको मार्गमा सदा अडिग रहेर अगाडि बढिरहोस् भन्ने कुराहरू म राख्न चाहन्छु। धन्यवाद।
उद्घोषिका बहिनी सचिवज्यू, आजको यो आज यो भुल्के पशुपतिको नवौँ साधारण सभा का अध्यक्ष महोदय, यस पथरी नगरपालिकाका र यो सभाका प्रमुख अतिथि दिलीप राईज्यू, प्रदेश नम्बर 1 का महासङ्घबाट पाल्नुभएका अग्नि सरज्यू लगायत विभिन्न डाइसमा उपस्थित महानुभावहरू, यस सभामा आउनुभएका प्रतिनिधिजीहरू, टोल टोलबाट आउनुभएका प्रतिनिधिजीहरू, यस समूहका पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थितिमा मेरो तर्फबाट, सब डिभिजन वन कार्यालयको तर्फबाट यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। अहिलेको यो कोरोनाको कारणले सबै समूहहरू आफ्नो क्षेत्रमा सजग भएर काम गर्नुपर्ने अवस्था र लक्ष्यमा पुग्न सक्ने अवस्थामा बाधा परिराखेको हो र यस्तो बाधा का बावजुद पनि समूहहरूले आफ्नो काम वन क्षेत्रलाई जोगाउँदै र समूहलाई सञ्चालन गर्ने काममा जुटिएर यो गर्नुभएको छ। त्यसको लागि म यहाँहरूलाई पुनः वन कार्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो साधारण सभा गर्नुपर्ने विधान अनुसार र हाम्रो आफ्नो समूहको काम बेलैमा गर्न सकियो भने कार्तिकबाट विकासका कामहरू बेलैमा सम्पन्न गर्न सजिलो हुन्छ र त्यसको लागि अलिक ढिलो भए पनि यहाँहरू लागि परेर जुन यो गर्दै हुनुहुन्छ, पक्का पनि यो चुनावी सभा लगायत यो साधारण सभा तपाईँहरूको सफल हुनेछ।
हुने नै छ भन्ने मेरो शुभकामना पनि छ। अहिलेको परिप्रेक्ष्यमा वन ऐन अहिले अब 2076 पनि निस्किसकेको छ र यो वन ऐनमा पनि धेरै कुराहरूको सुधार पनि भएको छ र अहिले चारतिरको दबावमूलक अवस्था परिस्थितिलाई हेरेर समूहहरूले सकेसम्म आफ्नो क्षेत्रमा सक्रिय भएर सुशासनलाई विचार गरेर र यो क्षेत्रमा गर्नुपर्ने कामलाई विधिवत रूपमा अगाडि बढ्यो भने धेरै समस्याहरूको समाधान हुन्छ। चुनौती छ, समूह चलाउन चुनौती नभएको होइन र सजिलो पनि छ। विधान र कार्ययोजना यो दुईटालाई अवलम्बन गरेर निस्वार्थपूर्वक संस्थालाई अगाडि बढाइयो र काम गर्यो भने कुनै अब के अरे अख्तियार लाग्यो भन्छन्, के लाग्यो भन्छन् अथवा हामीलाई मुद्दा लाग्यो भन्छन्, ती सब कुरा यदि सही ढङ्गले अब आफू अगाडि बढ्यो भने त्यस्तो समस्याहरूसँग डर्नु पनि पर्दैन। तर हामी समयमा काम गर्न नसक्नु, निष्पक्ष काम गर्न नसक्नु, सही सदुपयोग खर्चलाई गराउन नसक्नुकै कारण वाद विवाद र टेका टिप्पणी आइराखेका हुन्छ। हुन त यो समूहले 2 वर्षदेखि तपाईँको अख्तियारको मुद्दा लगायतदेखि लिएर विभिन्न समस्याहरूलाई चुनौती को रूपमा लिएर अगाडि बढ्नु भएकै रहेछ र त्यो हाल अहिलेसम्ममा धेरै समस्याको समाधान गरिसकेर अहिलेको अध्यक्षले यो समूहलाई यहाँसम्म ल्याएको छ। त्यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु र अब उपरान्त पनि पक्कै यो समूहलाई अझै सुधारिँदै लानुहुनेछ भन्ने विश्वासका साथ म आफ्नो विषय यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
पत्री शनिश्चरी नगरपालिकाको वार्ड नम्बर 10 मा अवस्थित श्री भूल्के पशुपति सामुदायिक वन समूहको चुनावी यो नौ साधारण सभाका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र यो साधारण सभालाई सफल पार्नको लागि सहभागी हुनुभएका सम्पूर्ण उपभोक्ता महानुभावज्यूहरू, यहाँहरू सबैजनाप्रति म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म यहाँहरूको बिचमा ढिलो आएँ अनि चाँड जान खोजेँ, यसप्रति म क्षमा माग्न चाहन्छु। आज दिनको हिसाबले शनिबारको दिन, तथापि नगरपालिकाभित्र थुप्रै कार्यक्रमहरू भएको कारणले गर्दाखेरि म यहाँहरूको बिचबाट बिदा हुन चाहेको कारणले गर्दाखेरि मैले समय मागेँ। म खास गरेर यो ऐतिहासिक दिन नौ साधारण सभा यो चुनाव सहितको निर्वाचन सहितको हुने भएको कारणले गर्दाखेरि सफल रहोस् शुभकामना व्यक्त गर्न चाहन्छु र यो निर्वाचनको माध्यमद्वारा यो श्री भूल्के पशुपति सामुदायिक वनमा नेतृत्व गर्नको लागि आउनुहुने नयाँ नेतृत्व साथीहरूलाई अग्रिम बधाई, कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले सामुदायिक वनको सन्दर्भमा लामो समय अध्ययन गर्नुभएको छ। आफ्नो घरको कामलाई थाती राखेर पनि यो वनलाई हाम्रो साझा सम्पत्ति हो भन्ने मूल उद्देश्यका साथ संरक्षण गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो। अहिले सबैजनाको प्रिय साझा सम्पत्तिको रूपमा परिणत गर्नको लागि मैले थाहा पाए अनुसार करिब 383 घर परिवारले योगदान गर्नुभयो। नगरपालिका यहाँहरूको योगदानप्रति, यो लगावप्रति कृतज्ञ रहेको कुरा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। वनको सन्दर्भमा विभिन्न अवधारणाहरू छन् र वनको प्रकृतिहरू पनि फरक फरक रहेको छन्, तर यसलाई हामीहरूले व्यवस्थित तरिकाले लाने सन्दर्भमा साँच्चै नेपाली जनताहरूको हितको निम्ति यो वन नेपाली समाजको एउटा अभिन्न अङ्ग हो भनेर प्रमाणित गरेर सहज तरिकाले ल्याउनको लागि हामीले लामो समयसम्म यात्रा गर्यौँ। अहिले पनि यदाकदा अप्ठ्यारा असजिलाहरू हाम्रा भावनाहरूलाई चोट पुर्याउने खालका अभिमतहरू आइराखेका छन्। यस सन्दर्भमा खास गरेर भन्ने भनेदेखि पछिल्लो समयमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ र मैले यो विषय किन राख्न खोजेको भन्नुहुन्छ भनेदेखि यसले बनाउने सिङ्गो ऐन कानुनहरू बन्न बाँकी छ, बन्ने क्रम जारी छ र यसलाई बुझ्ने र बुझाउने क्रम पनि जारी छ, बुझाउने काम पनि भइरहेछ। हामी बुझ्न खोज्ने मान्छेहरूले पनि बुझ्ने क्रम जारी राखेका छौँ। त्यसो कारणले गर्दाखेरि अहिले साँच्चै भन्नुपर्दाखेरि चाहिँ एक खालको तरलता हाम्रो देशमा अहिले पनि कायम छ। यो केही समयसम्म रहने सम्भावना छ र यसको उत्कर्षमा, यसको निष्कर्षमा केही समय पछाडि चाहिँ हामी बिचको जे असहजताहरू छन् ती असहजताहरूको अन्त्य भएर सहज ढङ्गले हामीले संरक्षण गरेको यो साझा सम्पत्तिलाई हामी सही तरिकाले उपयोग गर्न पाउने व्यवस्थापन अवश्य पनि हुन्छ र केही भइराखेको पनि छ। र सामुदायिक वनको सन्दर्भमा हामीहरूले अहिलेसम्म के के उपयोग गर्न सक्यौँ, के उपयोग गर्न सकेनौँ, प्रत्यक्ष रूपमा के उपयोग गर्यौँ, अप्रत्यक्ष रूपमा हामीले के उपयोग गर्यौँ र सम्भावनाको हिसाबले भोलिको मितिमा चाहिँ हामी थप के उपयोग गर्न सक्छौँ। सामुदायिक वनका साथीहरूले, वन सम्बन्धी विज्ञ साथीहरूले यसको विषयमा गम्भीरतापूर्वक अध्ययन गर्नु जरुरी छ। म आफूले सामान्यतया जानेको कुरा यहाँले धेरै जान्नुभएको छ, यहाँले लामो अनुभव गर्नुभएको छ। मैले सामान्य जानेको कुरा हामीले घाँस दाउरा, काठ, पत्करहरू, सेउलाहरू हामीले उपयोग गर्यौँ। त्योदेखि बाहेक प्रत्यक्ष रूपमा हामीले उपयोग गर्न सकेको छैनौँ। अप्रत्यक्ष रूपमा हामीले प्रशस्तै धेरै उपयोगहरू गरिरहेका छौँ। तर अब हामी सम्भावनाको हिसाबले यो सामुदायिक वनको माध्यमद्वारा हामीले के उपयोग गर्न सक्छौँ, अब लाग्नुपर्ने जरुर यतातिर छ। मैले यो भन्दै गरेको विषय किन हो भनेर भन्नुहुन्छ भनेदेखि पत्री शनिश्चरी नगरपालिकाभित्र रहेको सामुदायिक वनहरू केवल बोट बिरुवाको वन मात्र छैन, त्यहाँ अनेकौँ विषयहरू छन्। जीवजन्तुको दृष्टिकोणले हेर्ने भनेदेखि, जैविक विविधताको दृष्टिकोणले हेर्ने भनेदेखि, जलाशयको दृष्टिकोणले हेर्ने भनेदेखि हाम्रो सामुदायिक वनहरू अत्यन्त धनी छ, तर त्यसलाई हामीले उपयोग गर्न सकेनौँ कि सक्यौँ? यदि सकेनौँ भनेदेखि अब हामीले उपयोग गर्ने कि नगर्ने, हामीले यसको उपयोग गर्नुपर्छ। हामीले आजसम्म गऱ्यौँ के भनेर भन्नुहुन्छ भने त्यहाँबाट आएका यी चिजहरूलाई हामीले उपयोग गऱ्यौँ, तर अब हामीले हाम्रो सामुदायिक वनमा प्रवेश गर्ने मान्छेहरूले प्रवेश गर्ने बित्तिकै खुत्रो खुत्रुको हाम्रो खुत्रुकोमा पैसा लगाइदिने व्यवस्था गर्नुपर्छ। यो ठुलो एउटा हाम्रो सम्पत्तिको रूपमा भोलि हामी बनाउन सक्छौँ, तर बनाउने कामतिर हामी लाग्नुपर्छ। नगरपालिकाले लिएको लक्ष्य उपभोक्ता पनि हाम्रो समुदाय, सरी हाम्रो नगरपालिकाभित्रको सामुदायिक वन पनि हाम्रो भूगोल, यी ठाउँहरूमा चाहिँ पानीको स्रोतहरू चाहिँ प्रशस्त मात्रामा छ। ती पानीको स्रोतहरूलाई मुहान नष्ट नगरिकन बहेको पानीलाई पोखरी रूपमा परिणत गर्ने हो भनेदेखि चाहिँ हामी त्यहाँ दृश्य अवलोकन गर्ने मान्छेहरू पनि प्रवेश गराउन सक्छौँ। दृश्य अवलोकन गर्न प्रवेश गर्ने मान्छेहरूले खुत्रुकेमा पैसा राखिदिन्छ। पिकनिक स्पोटहरू बनाइदिने हो भनेदेखि पिकनिक खानको लागि टिमहरू आउँछन्। त्यो टिमले प्रवेश गर्नुभन्दा अगाडि हाम्रो खुत्रुकेमा पैसा लगाइदिन्छ। बनेको पोखरीहरूमा विभिन्न प्रजातिका माछाहरू हामी उत्पादन गर्न सक्छौँ। माछा पोखरीबाट बाहिर निस्कँदै गर्दा हामीले राखेको खुत्रुकेमा माछाले पनि पैसा लगाइदिन्छ। यी कामहरू हामीले गर्ने कि नगर्ने? मेरो मतलब हो, मेरो सिधा कुरा हो कि सामुदायिक वनसँग साझेदारी कार्यक्रम हामीले गत सालदेखि सुरु गऱ्यौँ। केही सामुदायिक वनहरूको हामीले डिपिआर पनि गरेको छौँ। केही सामुदायिक वनहरूको कार्यक्रम अगाडि पनि बढेको छ। अब पशुपति सामुदायिक वन र भुल्के पशुपति सामुदायिक वनले कार्यक्रमसहित आजको यो सभाद्वारा अनुमोदन गराएर नगरपालिकासँग साझेदारी कार्यक्रम के गर्न सकिन्छ यो विषय पनि यहाँहरू बिचमा छलफल होस्, प्रस्तावको रूपमा नगरपालिकासँग ल्याउनुहोला नयाँ समितिको साथीहरूले।
र त्यसो गर्दाखेरि हामी के के गर्न सक्छौँ कुन कुन ठाउँमा हामीले अध्ययन पनि गरौँ, विषय जानकार साथीहरूसँग छलफल पनि गरौँ। त्योदेखि बाहेक अन्य के के चिजहरू चाहिँ हामी उत्पादन गर्न सक्छौँ त्योतिर पनि अध्ययन गरौँ। म एउटा कुरा बताउन चाहन्छु, यहाँलाई लाग्न सक्छ यो सामान्य कुरा किन भनेको होला, तर अत्यन्त महत्त्वपूर्ण कुरा हो। यहाँहरूले साइकलको, मोटरसाइकलको चाबी बोक्ने एउटा काठको टुक्रा कहिलेकाहीँ किन्नु भएको छ, ठुलो पैसा लाग्दैन, 25-30 रुपियाँ पैसा यहाँहरूले तिर्नु भएको होला। त्यो काठको टुक्रा कसले बनाउँछ भन्दा चाइनिजहरूले बनाउँछ। त्यो चाइनिजहरूले चाहिँ हाम्रै जस्तो वनको काठको टुक्रालाई चाहिँ उसले सानो पातलो एउटा बनाएर किरिङ बनाइदिन्छ, हामी खरिद गरेर क्या राम्रो रहेछ भनेर खरिद गर्छौँ। त्यस्तो चिज हामीले उत्पादन गर्न सक्दैनौँ र हाम्रो वनहरूबाट। आज यहाँहरूले सालधुप बाल्नुहुन्छ, लगायतका अन्य धुपीको धुप पनि बाल्नुहुन्छ। त्यो चिज हाम्रो सामुदायिक वनमा चाहिँ प्रशस्त मात्रामा छ। धुपी आवश्यक पऱ्यो भने हामी अहिले नै जाने सयौँ हजारौँ बिरुवा रोप्न सक्छौँ र धुपीको धुप हामीले बनाउन सक्छौँ। तर आज सानो ग्रामको रूपमा भारतबाट हामी खरिद गर्दैछौँ। यस्तो चिजतिर हामी लाग्ने कि नलाग्ने? यस्ता अनेकौँ विषयहरू छन्। हेर्दा सानो चिज हो, तर त्यसले आफ्नै दृष्टिकोणले समुदायमा अत्यन्त राम्रो महत्त्व राख्छ। यसप्रति यो आजको ऐतिहासिक नौ साधारण सभा, यो सभाको ध्यान जाओस्, अन्य विषयहरू के के हुन सक्छन् त्यो प्रति ध्यान जाओस्। सम्भावनाको हिसाबले हाम्रो सामुदायिक वनभित्र के के छन् यसको अध्ययन विषय विज्ञहरूको उपस्थिति गराएर हुन सक्छ भनेदेखि गर्नको लागि थालनी होस्। र म यहाँसँग एउटा प्रस्ताव गर्न चाहन्छु, हाम्रो सामुदायिक वनभित्र सम्भावनाको हिसाबले विषय विज्ञ सहितको हाम्रो 383 घर परिवारको प्रतिनिधित्व भएको यो सामुदायिक वनलाई अध्ययन गर्नको लागि आवश्यक पऱ्यो भने सरसहयोग आवश्यकता छ सामुदायिक वनको निम्ति नगरपालिका गर्ने नगरपालिका तयार रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो ऐतिहासिक नौ साधारण सभा हो। मैले अघि नै भने यसको बारेमा लामो समय अध्ययन गर्नुभएको प्रशस्त साथीहरू यता बसिराख्नु भएको छ, अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो मत स्वाभाविक रूपमा राख्नुहुन्छ। हामीले उहाँहरूले प्राप्त गर्नुको ज्ञान आज हामीले केही न केही हामीले पनि पाउनेछौँ, मैले अपेक्षा गरेको छु। र म धेरै लामो समय यहाँहरूको सामुन्ने आफ्नो कुरा राख्ने भन्दाखेरि पनि म शुभकामना दिनको लागि उभिएको कारणले गर्दाखेरि आठौँ साधारण सभा सम्पन्न गरेर नेतृत्वमा आउनुभएको साथीहरूले यो सामुदायिक वनलाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो। यस बारेमा यहाँहरूको रहेको सफल कार्यकालको निम्ति म सिङ्गो आठौँ साधारण सभा ल्याइ पुर्याउने टिमलाई बधाई दिन चाहन्छु। हामी सबैजनालाई थाहा छ कि हरेक संस्थाहरूको साधारण सभा हुँदाखेरि अघिल्लो साधारण सभादेखि आजको मितिसम्म भए गरेका कामका प्रगति विवरणहरू हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। हामीले यो समयसम्ममा सम्भावना हामीले हिजो पनि देखेको थियौँ, गर्न सकेको कामहरू के हो त्यसको हामी सिंहावलोकन गर्छौँ र आगामी दिनमा सम्भावनाको हिसाबले यो सामुदायिक वनसँग के रहन्छ, के गर्न सकिन्छ त्यसको बारेमा हामी लक्ष्य लिन्छौँ। यसो भएको कारणले गर्दाखेरि यो महत्त्वपूर्ण चिज हो। यहाँहरूले जो जो साथीहरूलाई नेतृत्वको निम्ति पठाउनुहुन्छ अवश्य पनि कुशल, योग्य, सक्षम, वनको राम्ररी ज्ञान भएको साथीहरूलाई नै पठाउनुहुनेछ। उहाँहरूको नेतृत्व सफल रहोस्, मैले अगाडि पनि शुभकामना दिइसकेको छु। र आज 2077 सालको असोज महिनाको 24 गतेको दिनमा हामी यो साधारण सभामा सहभागी भएका छौँ। यो साधारण सभामा सहभागी हुँदै गर्दाखेरि हामी सबैजना जानकार छौँ, केवल नेपाल मात्र नभएर दुनियाँ अहिले, सिङ्गो संसार नै अहिले कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणमा गुज्रिरहेका छौँ र नेपाल सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट र।
सामुदायिक वन उपभोक्ता समूह पत्री सैन्सरे 10 मोरङ स्थापना 2065 कदर पत्र मोरङ जिल्ला मोरङ सब डिभिजन वन कार्यालय कानपोखरीका वन अधिकृत तुलसीलाल यादवज्यूले यस भूल्के पशुपति सामुदायिक वन उपभोक्ता समूहलाई मार्गदर्शन दिँदै वन तथा वातावरण क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि तपाईँको महत्त्वपूर्ण सल्लाह र सुझावको अपेक्षा सहित तपाईँलाई उच्च सम्मानका साथ यो कदर पत्र प्रदान गरिएको छ भनेर हामीले यो तयार बनाएका छौँ र यो हस्तान्तरण गरिदिनु हुनको लागि म प्रमुख अतिथि ज्यूलाई अनुरोध गर्दै यस हाम्रो अध्यक्षज्यूलाई पनि अनुरोध गर्दै यो लिइदिनु हुनको लागि तुलसीलाल यादव सरलाई म अनुरोध गर्दछु।
भूल्के पशुपति सामुदायिक वन उपभोक्ता समूहको 9 अधिवेशन साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथि तथा पथरी संसदीय नगरपालिकाका नगर प्रमुखज्यू, त्यस्तै गरेर जनप्रतिनिधि पथरी संसदीय नगरपालिका वार्ड नम्बर 10 का जनप्रतिनिधि सदस्य तथा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल पथरी संसदीय नगर स्तरका सचिव मैनादेवी फयालज्यू, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल प्रदेश 1 का सचिव तथा सचिवालय सदस्यज्यू, त्यस्तै गरी सब डिभिजन कानेपोखरीका प्रमुखज्यू, रेन्जरज्यू र छिमेकी सामुदायिक वनका भूल्के पशुपतिका सीता सदरे सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यू, पशुपति सामुदायिक वन उपभोक्ताका अध्यक्षज्यू, पत्रकारज्यूहरू र यस समूहलाई सल्लाह सुझाव दिनुहुने सल्लाहकारज्यूहरू, लेखा तथा सुपरिवेक्षणका संयोजक तथा समितिका पदाधिकारीज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू र यस समूहलाई लामो समयदेखि योगदान गर्दै आउनुभएका उपभोक्ता दाजुभाइ तथा दिदी बहिनीहरूमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल जिल्लाको तर्फबाट र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल पथरी सञ्चालन नगर महासङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, म धेरै बोल्न चाहन्न। मभन्दा माथिल्लो निकायबाट प्रदेशबाट सचिव आउनु भएको छ। सामुदायिक वनका सैद्धान्तिक कुराहरू, नीतिगत कुराहरू र वर्तमान परिप्रेक्ष्यमा सामुदायिक वनमा लुछाचुँडी भइरहेको कानुनी कुराहरू र 13 कर लादिएको कुरो र अहिले कुन स्टेपमा पुग्यो भन्ने कुराहरू र त्यसको अब स्थानीय तहले कानुन वन ऐनहरू नलेखेको अवस्थाहरूमा सबै प्रस्ट्याउनु हुनेछ। तर पनि मैले सामुदायिक वनलाई यो अधिवेशन साधारण सभा भएको हुनाले यहाँहरू अहिले साधारण सभामा जुटिरहनु भएको छ। यो एउटा सामुदायिक वनको सेलिब्रेटी हो, भेटघाट गर्ने अवसर, आफ्नो अन्तर्क्रियाहरू, आफ्ना गुनासाहरू, आफ्ना दुःख सुखका कुराहरू सुन्ने अवसर दिन पनि भएको हुनाले म पनि नगर महासङ्घको एउटा कार्य समितिको अध्यक्ष भएको हुनाले मलाई पनि यहाँहरूको निमन्त्रणाले डाकेको हुनाले म पनि उपस्थित भएर केही यहाँहरूलाई शुभकामना मन्तव्य दिन मात्र म उपस्थित उभिएको छु। जसले गर्दा जुन किसिमले सामुदायिक वनमा रहर गर्नु सजिलो छ तर काम गर्नु त्यति नै कठिनाइ छ। यो 25 वर्ष आउँदो चैत महिना 18 जेठ 18 गते 25 वर्ष पुग्दैछ सामुदायिक वन सञ्चालन भएका। अब 25 वर्ष सामुदायिक वन हामीले सञ्चालन गरेर कस्तो अवस्थामा थियो र कुन रूपमा थियो र कस्तो अवस्था भयो भनेर हामीले पछाडि फर्केर त्यसलाई अनुसरण गर्नुपर्ने, हेर्नुपर्ने दिन आएको छ। र अबको 25 वर्षमा हामीहरूले सामुदायिक वन कस्तो मोडालिटीमा तयार गर्ने हो भन्ने कुराहरू अब सोचेर काम गर्नुपर्ने भएको छ। जसले गर्दा अब कार्य समिति बन्नको लागि रहरले मात्रै हुँदैन, इच्छा शक्ति र मोटिभेसन गर्ने काम गर्ने, आइडियल स्किमहरू ल्याउने, त्यो खालको एउटा ऊर्जा भएमा निश्चित रूपमा सामुदायिक वनमा सम्भावनाका कुराहरू प्रशस्त मात्रामा छन्। अहिले हामीले देख्छौँ यहाँ दाउरा र याम्मा याम्मा गोलिया लकडी अनि घाँस राम्रो राम्रो छ भने मात्रै देख्छौँ, तर त्यसभित्र गएर हामीले जैविक विविधताको यदि गणना गर्ने हो भने कति जैविक विविधताले हाम्रो वन क्षेत्र ढाकेको छ, त्यो जैविक विविधताको हामी संरक्षण सम्वर्धन गर्ने हामीले दायित्व लिएका छौँ। त्यसको पनि हामीहरूले गणना गर्ने, त्यसलाई चिन्ने, त्यसलाई चाहिँ यो दुर्लभ प्रजातिको बिरुवा हुन् कि या कस्तो हुन् भन्ने कुराहरूले पनि हामीहरूले अब गर्नुपर्छ। यदि गरिएन भने हामीले सामुदायिक वन मात्रै भनेर हुँदैन, सामुदायिक वनभित्रको जैविक विविधताको कुराहरू पनि हामीलाई थाहा भएन भने हामी कार्य समितिमा उपभोक्ता भएर काम गरेको निरर्थक हुनेछ। जसले गर्दा यहाँहरू समिति जुन यो अधिवेशन दोस्रो बन्द सत्रमा यहाँहरूले गर्नुहुनेछ, सक्षम योग्य महिलाहरूको त 50% कोटा छँदैछ, सुरक्षित कोटा छ भनेर मात्रै यहाँहरू ढुक्क बस्नु हुँदैन। आफ्नो पर्फर्मेन्स, आफ्नो इच्छा शक्ति, आफ्नो एउटा उसलाई पनि अगाडि बढाउन तपाईँहरूलाई एउटा अधिकार प्राप्त छ। त्यसलाई तपाईँहरूले पूर्ण रूपले सक्षम योग्य आफ्नै बनेर जानुहुनेछ र सामुदायिक वनलाई सहयोग पुग्नेछ भन्ने अपेक्षा राख्दछु। र अलिकति यहाँ प्रगति प्रतिवेदन वाचन गरिसक्नु भएको छ र आर्थिक भावी नीति तथा कार्यक्रमहरू पनि अध्यक्षज्यूले बताइसक्नु भएको छ। यसमा अलिकति मेरो सुझावको रूपमा चाहिँ अलिकति बजेटिङ गर्दा खुम्चिएर बजेट ल्याएको मैले महसुस गरेँ। यहाँ अघि नगर प्रमुखले मैले टिप्पणी गर्नुभन्दा अगाडि उहाँले भन्नु त भयो, र पनि यो बजेटिङ गर्दा यहाँहरूले सबै वनको वन पैदावार आम्दानी र प्रशासनिक आम्दानी चाहिँ लेख्नुभयो, तर सामुदायिक वनले कर तिर्दैछ 77-78कोमा, कर तिर्दै गर्दा हामीले त्यसको बेनिफिट पनि लिन्छौँ भन्ने हामीले सामुदायिक वन अभियानकर्ताहरू र कार्य समितिले बुझ्नुपर्छ र हामीले त्यसको बेनिफिट लिने कुरोहरू यहाँ एडजस्ट नभएको कारणले गर्दा मैले यो अलिकति सुझावको रूपमा लेखेँ। सामुदायिक वनलाई हामीले 10% यो 13 कर लगाइरहेको अवस्थामा हामीहरूले थुप्रै वन आन्दोलन तपाईँहरूको साथमा गयौँ, व्यक्तिगत गयौँ, विभिन्न हाम्रो सूचना सञ्चार यातायात खर्चहरू दुनियाँ हामीले समयहरू गुमायौँ।
कक्षा 2 को नानीहरू कुमारी श्रेष्ठ, समीक्षा राई, युवी लिम्बू। कक्षा 3 को नानीहरू सोममाया विक, कुशल राई, प्रिन्सु लिम्बू।
एक पल्लो छ।
कक्षा 3 को नानीहरू सोममाया विक, कुशल राई, प्रिन्सु लिम्बू। कक्षा 4 को अङ्कित विक, निशा थापा, गणेश चौहान, गङ्गा राई। कक्षा 6 का नानीहरू अभिषेक विक। कक्षा 4 को अङ्कित विक, कक्षा 4 को अङ्कित विक, निशा थापा, आविष्कार मगर। कक्षा 5 को प्रेम राई, गणेश चौहान। कक्षा 6 को अभिषेक।
कक्षा 5 को नानीहरू, कक्षा 6 को नानी अभिषेक विक, कक्षा 6 को, कक्षा 6 को अभिषेक विक, निकेश दर्जी, अंशु धिमाल। कक्षा 7 को नानीहरू ललित नेपाली, रेणुका लिम्बू। कक्षा 8 को नानी विवेक थापा, विवेक थापा कक्षा 5 को। कक्षा 5 को नानीहरू, कक्षा 6 को नानी अभिषेक विक, कक्षा 6 को, कक्षा 6 को अभिषेक विक, निकेश दर्जी, अंशु धिमाल। कक्षा 7 को नानीहरू ललित नेपाली, रेणुका लिम्बू। कक्षा 8 को नानी विवेक थापा, विवेक थापा कक्षा 5 को।
कार्यक्रम सञ्चालकज्यूलाई यो भूल्के पशुपति सामुदायिक वन उपभोक्ता समुहको 9औं वार्षिक साधारण सभा तथा अधिवेशन सभाका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि नगर प्रमुखज्यू हुनुहुन्थ्यो, उहाँ बाहिरिनु भएको छ व्यस्तताका कारणले। विशिष्ट अतिथि पथरी शनिश्चरे नगरपालिकाका कार्यपालिका सदस्य आदरणीय मैना फुयलज्यू, यसै गरेर विशिष्ट व्यक्तित्वहरू फेकोफन प्रदेश महासङ्घ प्रदेश नम्बर 1 का सचिवालय सदस्य, नगर महासङ्घ पथरी शनिश्चरेका नगर अध्यक्ष, सब डिभिजन वन कार्यालय कानेपोखरीका कार्यालय प्रमुख, समूहका अध्यक्षज्यूहरू, वन कार्यालयका हाम्रा रेन्जर रमेश मगरज्यू, मञ्चमा आसीन यस समूहका लेखा समितिका संयोजक सहित सम्पूर्ण यहाँ उपस्थित रहनुहुने टोली प्रमुखज्यू, टोलबाट छनौट भएर आउनुहुने र उपभोक्ता महानुभावहरूमा म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल प्रदेश महासङ्घ प्रदेश नम्बर 1 को तर्फबाट हरित अभिवादन व्यक्त गर्न चाहन्छु। मैले पनि थोरै कुरा मात्रै राख्ने अनुमति माग्छु, किन भन्ने हिसाबमा अहिले भनौँ ल। सबभन्दा पहिला म थोरै सुझाव, मैले अध्यक्षज्यूलाई धन्यवाद दिनुपर्छ, उहाँले ल्याएको प्रगति प्रतिवेदन राम्रो तरिकाले प्रस्तुत गर्नुभएको थियो, कार्यक्रमहरू सही तरिकाले नै आएका थिए। त्यसमा पनि थोरै सुझाव चाहिँ अब दिनुपर्ने पनि हुन्छ। अब यो थोरै सच्याउनु पर्ने अवस्था यहाँ दण्ड आगामी बजेटमा दण्ड जरिवाना भन्ने हिसाबमा 2000 रुपियाँ अनुमानित आम्दानी र विविध आम्दानी भनेर 2000 रुपियाँ राख्नु भएको छ। यो एकैचोटि विविध आम्दानी भनेर 4000 रुपियाँ राख्नुभयो भने अलि राम्रो हुन्छ भन्ने लाग्छ, किनभने दण्ड जरिवानामा 2000 सम्म किन देखाउनु, हामी अझै गलतै गर्दा रहेछौँ भन्ने पनि हुनसक्छ। त्यसैले यस्ता कुराहरूलाई अलिकति सच्याउनको लागि मैले अनुरोध गरेँ। अर्को कुरो, बजेट विनियोजन गर्नुभएको छ, अब 35% नै लेख्नु भएको छ, अब 25% लेख्नु भएको छ। त्यो अहिलेको ऐन जस्तो वन ऐन 2076 आइसकेको छ, त्यसैले वन ऐन 2049 बद्दर भएको छ। नयाँ ऐन लागू भएका मितिबाट पुरानो कानुनहरू बद्दर हुँदै जाने हो। त्यसैले अहिलेको वन ऐन 2076 या वन ऐन, वर्तमान वन ऐनहरूले तपाईँको टोटल आम्दानीको 50% रकम गरिबीको विपन्न र उद्यम विकासमा खर्च गर्ने 25% रकम वन विकासमा, बाँकी अरू संस्थागत विकास, सामाजिक विकासमा गर्ने भन्ने प्रश्न उल्लेख गरिएको छ। यो हिसाबमा पनि त्यसरी जानुपर्ने अवस्थाहरू छ। अब सचिवज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा उद्यम तथा विपन्नको लागि भनेर राम्रो प्रस्तुत गर्नुभएको छ, धेरै साथीहरूलाई सहयोग गर्नुभएको छ। अब उहाँले प्रस्तुत गरेका कामहरू सबै राम्रा नै रहेछन् भन्ने कुरा अनुभूति भयो यो प्रतिवेदनले। अब गरेको नगरेको त तपाईँहरूले सुन्नुभएको छ, तपाईँहरूकै अगाडि गरिया छ, गरिया हो र लेखिया हो भन्ने बुझाइरह्यो। त्यसैले अब यी जसलाई सहयोग गर्नुभएको छ यसको अनुगमन पनि राम्रो तरिकाले गरिदिनु भयो भने अलि व्यवस्थित हिसाबले जान सकिन्छ भन्ने हिसाबमा हामीहरूले बुझ्न जरुरी छ। त्यसैले मैले यी विषयहरू अब अहिले मैले यहाँ सङ्घीय ऐनमा यस्तो छ, प्रदेश ऐनमा यस्तो छ, अब स्थानीय ऐनहरू यो तरिकाले जाने भन्ने हिसाबमा सबै विस्तृत म भन्न त सक्छु होला, धेरै हेरेको छु मैले त्यो ऐनहरू अहिले भर्खर आइकन पनि, तर हामी त्यतातिर अल्मलिने छैनौँ। किनभने मैले अनुरोध गर्छु सञ्चालक साथीहरूलाई, भोलि आउने नयाँ समितिले पनि सञ्चालक साथीहरू अनि तपाईँहरूले सल्लाहकार बनाउनु होला, लेखा समिति होला, अनुगमन समिति होला या हरेक समिति होला, यसै गरेर यो केही साथीहरू बिचमा चाहिँ त्यसमा त्यो ठाउँमा नगर महासङ्घको रविन्द्रजी आउनु होला, सब डिभिजन वन कार्यालयको प्रमुखज्यू आउनु होला, आवश्यकता पऱ्यो भने हामीलाई पनि बोलाउनु होला। हामी यो हलमा चाहिँ ऐन, सङ्घीय ऐन, प्रदेश ऐन र यो तरिकाले अब भन्ने हिसाबमा हामीले अलि बेसी अन्तर्क्रिया र छलफल दसैँ पछाडि को हिसाबमा अनुकूलन अनुसार तपाईँहरूले त्यसरी कार्यक्रम लानुभयो भने यहाँ बसेर भाषणको भरमा मैले यस्तो यस्तो छ भनेर भनिदिउँला, तपाईँहरूलाई चाहिँ बुझ्न गाह्रो हुन्छ। त्यसैले त्यो गर्नको लागि पनि म अहिले नै अनुरोध पनि गर्छु, किनभने हामीहरूले बुझ्न जरुरी पनि छ। हामी कानुनको आधारमा चल्ने हौँ, अब अगाडि पनि हामी कानुनकै आधारमा चल्यौँ, अहिले पनि अब हामी कानुनकै आधारमा चल्ने हौँ भन्ने हिसाबमा पनि हामीहरूले बुझ्न जरुरी छ भन्ने हिसाबमा हामीहरूले अगाडि बढ्नुपर्छ। अब अहिलेको ऐनहरू, सङ्घीय ऐन 2076 सालमा प्रमाणीकरण भएर आइसकेको छ, अनि 2077 सालमा केही समय अगाडि प्रदेश नम्बर 1 को कानुन वन ऐन पनि प्रमाणीकरण भएर आइसकेको छ। अब स्थानीय ऐनहरू बन्न अलिकति ढिलो भएको छ, त्यो ढिलो यहाँ स्थानीय तहले गर्दा भएको होइन। सङ्घीय ऐनको आधारमा प्रदेश ऐन बन्यो, प्रदेश ऐनको आधारमा अब प्रदेश ऐन भर्खर प्रमाणीकरण भएर आइसके पछाडि नबाजी नै गरेर अब स्थानीय तहहरूले, स्थानीय सरकारले वन ऐन बनाउँछ। अब बनाउन सुरु गरिसकेका छ, धेरै ठाउँमा ड्राफ्टहरू अगाडि बढाइसकेका छ। अब त्यसलाई सरोकारवालाहरूसँग नगरपालिकाले सबै साथीहरूलाई बोलाएर छलफल गर्छ, तपाईँहरूको सुझाव सल्लाह लिन्छ। त्यस पछाडि त्यो कार्यपालिकाले पास गरे पछाडि अनि अगाडि वन ऐन तयार गर्छ। केही समय अगाडि नगर परिषदहरू बनिसकेका थियो, त्यति बेला अनुमोदन किन भएन भन्ने हिसाबमा प्रदेशको ऐन प्रमाणीकरण भएको थिएन। त्यसैले अबका दिनहरूमा नगरपालिकाले पनि स्थानीय तहहरूमा ऐनहरू तयार गर्छ भन्ने हाम्रो बुझाइ पनि हो र यथार्थ पनि त्यो हो। बाँकी अघि नगर प्रमुखले पनि भन्नुभएको छ केही कुराहरू, अघि रविन्द्रजीले पनि केही कुराहरू राख्नु भएको छ, धेरै धेरै कुराहरू आइसकेका छन्। अहिले करका कुराहरू पनि उठेका छन्। जुन बेला सामुदायिक वनलाई 13 करहरू लगाउने चाहिँ मुद्दा समूहलाई जिताउने काम त महासङ्घले गरियो, महासङ्घ आफ्नै वकिलहरू राखेर गरियो। त्यस पछाडि सरकारले होइन यो सरकार सञ्चालन गर्नको लागि अलिकति गाह्रो हुन्छ, अलिकति रकम चाहिँ लगाउँ भन्ने हिसाबमा 15% लगाएको थियो। त्यो कुनै नीति कानुनहरूमा त्यस्तो थिएन। पछि मन्त्री परिषदले पास गरियो, वन मन्त्रालय अर्थ मन्त्रालयले प्रस्ताव राखेको थियो। त्यो पछाडि एउटा समूहले होइन तिरोस् न तिरौँ न त है 15% राज्य सञ्चालन गर्न ठिकै छ, बाह्य बिक्री गर्दा तिर्ने हो साल र खैरको हकमा भन्ने हिसाबमा हामीले पनि त्यसलाई आलोचनात्मक हिसाबमा ठिकै छ भन्ने हिसाबमा महासङ्घले पनि बोलेकै हो। तर अब पछाडि सङ्घात्मक राज्य प्रणालीमा प्रदेशहरू छुट्टिँदै गए। छुट्टिँदै गइसके पछाडि आर्थिक विधेयक ऐन 2076 मा प्रदेश नम्बर 1 ले साल र खैरभन्दा बाहेक अन्य वन पैदावारको हकमा व्यापारिक प्रयोजनको लागि समूहभन्दा बाह्य बिक्री गर्न चाहेमा सामुदायिक वन उपभोक्ता समूहले
152 हेक्टर जङ्गल छ, 394 छ। तपाईँ एक घर बराबर 3 दिन 4 दिनमा तपाईँ 0.38 हेक्टरको हिसाबमा पर्ला। त्यसैले त्यो जङ्गलमा आगो किन लाग्छ भन्दाखेरि पत्र पत्र भएर त्यो झारपातहरू यसरी बसिरहेको अवस्थाहरू हुन्छ, सालिन्य पात झर्छ। त्यो जङ्गलमा झारपातहरू एउटा तपाईँ समुदायको साथीहरूलाई ठ्याक्कै एउटा ब्लक बनाउनुहोस्, ब्लक बनाएर त्यो झारपातहरू सट्ट निकाल्नुहोस्। यहाँ निकालेर यो साइडमा ल्याएर चाहिँ 2टा 3टा 4वटा 5वटा 6वटा 8वटा 10वटा खाडल बनाउनुहोस्। तपाईँ उता मदन भण्डारी स्मृति प्रतिष्ठान छ, कृषिको विद्यार्थीहरूलाई ल्याउनुहोस्। तपाईँले त्यसलाई चाहिँ कम्पोस्ट मलहरू तयार गर्नुहोस्। कम्पोस्ट मलहरू तयार गरिसके पछाडि तपाईँले त्यो किसान हो, तपाईँले त्यो मल खेतबारीमा लगाउनुहोस्। तपाईँले नाइट्रोजन किन्नु पर्दैन, तपाईँले फस्फरस किन्नु पर्दैन, अनि तपाईँको आर्थिक हिसाबले अलिकति अगाडि बढ्दै जान्छ, जङ्गलमा आगो लाग्दैन। त्यो हिसाबले चाहिँ आगो निभाउन नजानुहोस् भन्ने कुराहरू। अनि तपाईँ मानव जीवनलाई स्वास्थ्य हुँदै जानुहुन्छ। हामी अहिले बिग्रिरहेको कारण के हो भन्नुहुन्छ भने हामी बढी मात्रामा चाहिँ अखाद्य वस्तुहरू खाइराखेका छौँ, नाइट्रोजन खाइराखेका छौँ, विषादीहरू खाइराखेका छौँ, हामी हरेक रासायनिक मलहरू लगाएर चाहिँ त्यो खाइराखेका छौँ, अनि हामी बिमारी भइराखेका छौँ। हुँदा हुँदै हामीहरूले बाह्य देशहरूलाई बढी मात्रामा चाहिँ पोस्ट गरिरहेको अवस्थाहरू पनि छ। यत्तिको कुरो चाहिँ हामीहरूले पनि बुझ्नुपर्छ अब, किनभने नाइट्रोजन उसले निकाल्छ, भारतले नाइट्रोजन दियो एकछिनको लागि, नाइट्रोजन पठाइसके पछाडि नेपालीहरूलाई यो रोग लाग्छ भनेर नाइट्रोजनमा नाफा लिन्छ युरियामा, अनि फेरि औषधि उत्पादन गर्न थाल्छ, औषधि फेरि नेपालमा पठाउँदै गर्छ। अनि फेरि उसले नेपालमा चाहिँ डल्लाहरू पर्छन्, पहिला पिलित्त लाउँदाखेरि एउटा पत्ती लाउँदाखेरि फुट्ने डल्लाहरू माटो आफै डल्ला पर्दैन थियो, अहिले त भर्याङ पटा भन्ने, त्यस पछाडि त अहिले घरका परिवार भएर चाहिँ बन्चरोको पासोले डल्ला फुटाउनु पर्ने दिनहरू हामीले भोग्न थालिसकेका छौँ, यो त थाहा छ। त्यसैले उसले युरिया बन्द गर्छ। हिजो अस्ति पनि नेपाल सरकार मुर्दाबाद भन्दै धेरै साथीहरू गर्नुभयो। अर्काको हातमा छ नाइट्रोजन, उसले चाहिँ आएर यहाँ उसले कन्ट्रोल गर्छ। उसले जुन बेला धान बेसी फलाउँछ, हाम्रो देशमा चाहिँ मल खादहरू पठाउँदैन, अनि हाम्रो अन्न फल्दैन। यो हिसाबमा त्यताबाट पनि नाफा लिन्छ, अनि उसले पछि बिक्री गर्छ हामीहरूलाई महँगो दाममा। अनि हामी साना बच्चादेखि लिएर नाफा कति लिन्छ हेर्नुहोस् यहाँ। हुँदा हुँदा हामी मानव जीवनहरू चाहिँ हामी नाइट्रोजन यी सब खाद्य वस्तुहरूले गर्दा हाम्रा सानैदेखि कपाल फुल्न थाल्छन्। कसलाई राम्रो हुन मन छैन, जम्मैलाई चिटिक्कै परेर हिँड्न मन छ नि। अनि फेरि कालो मेहन्दी पनि उसैले बेच्छ ल हेर्नुहोस्। अब यस्ता खालका तरिकाले भन्दाखेरि त्यसैले पहिले जङ्गलमा आगो लाग निभाउन नजाउँ, त्यो झारपातहरू ल्याएर यहाँ कुहाएर चाहिँ यसलाई कम्पोस्ट मलहरू तयार गराएर अगाडि बढौँ यो हिसाबमा। अनि हामीले यी सब गरौँ। अगाडिका बुवा आमाहरूलाई एकछिन परिकल्पना गरौँ न हामी त्यति बेला।
श्री भूल्के पशुपति सामुदायिक वन उपभोक्ता समूह पत्री सैंसरे 10 मोरङ, स्थापना 2065, प्रमाणपत्र। मोरङ जिल्ला पत्री सैंसरे नगरपालिका वडा नम्बर 10 बस्ने श्री हाङमाया लिम्बूले यस समूहबाट मिति 2076 साल पौष 1 गतेदेखि चैत्र 1 गतेसम्म सञ्चालन गरिएको सिलाइ बुनाइ कटिङ 3 महिने तालिममा सहभागी भई सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएको हुनाले उहाँलाई हार्दिक बधाईसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। रविन्द्र कुमार राई सामुदायिक वन नगर महासङ्घ अध्यक्ष, दिलीप कुमार राई प्रमुख अतिथि पत्री सैंसरे नगरपालिका प्रमुख, पदम पाखुङ तामाङ यस समूहको अध्यक्ष हुनुहुन्छ। यो प्रमाणपत्र लिइदिनु हुनको लागि म श्री हाङमाया लिम्बूलाई अनुरोध गर्दछु। र यसै अनुसार हामीले 16 जना दिदीबहिनीहरूलाई सिकाएको थियौँ। 16वटा प्रमाणपत्रमा एउटै लेख भएको हुनाले मैले अरू वाचन नगरिकन नाम मात्रै वाचन गरेर सुनाउन गइरहेको छु। पवित्र दर्जी हुनुहुन्छ भने अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। पवित्र दर्जीलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुनको लागि। पवित्र दर्जी, एम कुमारी लुहार, एम कुमारी लुहार हुनुहुन्छ। बाँकी रहेकोलाई जो जो आउनु भएको छैन जो उहाँहरूले कार्यालयमा सम्पर्क गर्नुहोला भन्दै।
सञ्चालक समितिका सचिवज्यू, आज यस भुल्के पशुपति सामुदायिक वन उपभोक्ता समूहका प्रमुख अतिथि त गइसक्नु भएको छ र विशिष्ट अतिथि र विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका टोल संयोजकज्यूहरू र आम उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो फेरि पनि नमस्कार भन्न चाहन्छु। आज विधिवत रूपले यस समूहको चुनावी साधारण सभाको अन्त्य हुँदै गइरहेको म जानकारी गराउन चाहन्छु। वास्तवमा आज यो मेरो कार्यकालको 3 वर्ष पुरा भएको एकदम खुसीको गर्व महसुस गरिरहेको छु। वास्तवमा भन्नुपर्दा अब नयाँ समिति गठन गर्नको लागि हामी बन्द सत्रमा अब प्रवेश गर्ने केही समयपछि हामी प्रवेश गर्दैछौँ। त्यस कारणले गर्दाखेरि यो सामुदायिक वन भनेको हाम्रो साझा फुलबारी हो, फुलबारी हो। यहाँ तपाईँहरू जस्तै पार्टीगतले कुनै पनि आफ्नो व्यक्तिगत अथवा चाहिँ रिसिपी अथवा कुनै पनि कारणले तपाईँहरू चाहिँ प्रस्तुत हुनुभन्दा अगाडि सामुदायिक वनलाई विशुद्ध संस्था बनाउनको लागि भोलिको यसको भविष्य निर्धारण गर्नको लागि हामीले के कति योगदान गर्नुपर्छ भन्ने कुरा हामीले स्पष्ट बुझ्नुपर्छ। र मैले प्रत्येक टोल टोलमा तपाईँहरूलाई मैले सहजीकरण पनि गरेको छु। टोल वाइज मिटिङमा आउँदाखेरि तपाईँ टोल संयोजक पनि छनौट भइसकेको छ। तर त्यसर्थ फेरि 5-5 जना पनि नेचर फाइभलाई चयन गर्नको लागि तपाईँहरू नियुक्ति भइसक्नु भएको छ। तपाईँहरूको माइनेटमा नाम लेखिसकेका छ। त्यस कारणले गर्दा केही क्षणपछि हाम्रो बन्द सत्रको चाहिँ संयोजकज्यूले तपाईँहरूलाई बोलाउने छ। त्यस कारणले गर्दा निष्पक्ष तरिकाले भोलिको दिनमा यो संस्थालाई ड्राइभ गर्ने मान्छे कस्ता चाहिन्छ भन्ने कुरा आज जस्तो पछि गएर पस्ताउनुभन्दा यो फल्नालाई चाहिँ बेकारमा चाहिँ जिताइएछ, यता के अरे उसलाई चाहिँ समर्थन गरिएछ भन्नुभन्दा अहिले नै तपाईँहरूको अधिकार हातमा छ। त्यो अधिकारलाई एकदम निष्पक्ष रूपले भोलिको भविष्यको लागि मतदान प्रयोग गर्नुहोला। र अब यो साझा फुलबारीमा एकदम चाहिँ विशुद्ध तरिकाले चाहिँ तपाईँहरू चाहिँ प्रवेश गर्नका लागि यहाँ होलमा रहनुभएका 5-5 जना र प्लस कोही हुनुहुन्छ भने एनीबडी कोही पनि तपाईँहरू मेजर फाइभमा आउन सक्नुहुन्छ, त्यसको लागि welcome छ मेरो तर्फबाट। तर अब मैले भन्नु जाँदा जाँदै अब हुन मेरो कार्यकालमा धेरै चाहिँ अब मुद्दा पनि लाग्यो, अनावश्यकमा मुद्दा लाग्यो, दुनियाँ गर्यो। अब त्यसलाई पनि अब पद्मप्रसाद दाहालज्यूको कार्यकालमा धेरै नै यहाँ चाहिँ आर्थिक हिनामिना भएको थियो। अब छैटौँ साधारण सभाको किताबमा हेर्दाखेरि त अब बवालै छ त्यसमा। अहिले पनि उहाँको कार्यकालको सचिवले पैसा तिर्नु सक्नु भएको छैन। त्यस कारणले गर्दा अहिलेसम्म अरू सबै चाहिँ लगभग हामीले उठाइसकेका छ। अहिले चाहिँ संस्था चुस्त दुरुस्त छ, कसै ऋण पनि छैन, धन पनि छैन, केही मात्रामा होला। अब यो साधारण सभा पछि चाहिँ केही बचे खुचेको हुन्छ र त्यस कारणले गर्दाखेरि अहिले एकदमै क्लियर छ समूह। त्यसलाई अगाडि बढाउनको लागि प्लस फेरि पनि अलिकति विज्ञ मान्छेको आवश्यकता छ। मभन्दा पनि विज्ञ मान्छे तपाईँहरू चाहिँ के अरे अध्यक्ष छनौट गर्नुहोला, सचिव छनौट गर्नुहोला भन्दै मेरो यस खुला सत्रलाई चाहिँ समापन गरेको घोषणा गर्दै हस्त नमस्कार, धन्यवाद।
अब मैले केही थोरै साथीहरूलाई अतिथि राख्छु। फेकुफन सचिवालय सदस्य रेणुका दाहालजीलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गरेँ। नगर महासङ्घका अध्यक्ष फेकुफनका रविन्द्र कुमार राईज्यूलाई अनुरोध गरेँ। विद्यालयका हाम्रो खगेन्द्र सरलाई अनुरोध गरेँ। अब म यो पदम पाखरिनज्यूको सञ्चालक समितिमा अहिलेसम्म रहनुहुने उपाध्यक्षसहित सबै सञ्चालक समितिका साथीहरूलाई अगाडि आएर यतापट्टि फर्किदिनको लागि अनुरोध गर्छु। तपाईँहरू को को सदस्य हुनुहुन्थ्यो? उपाध्यक्ष को हो, सचिव को हो, कोषाध्यक्ष को हो, अनि सदस्यहरू को हो, अनि लेखा समितिको साथीहरू को हो? यतापट्टि आएर समुदायसँग उ गर्नको लागि मैले सञ्चालक समितिका साथीहरू, अहिलेसम्मको सञ्चालक समितिका साथीहरू आउनको लागि अनुरोध गरेँ। किनभने तपाईँहरूले हिजो हरेक कार्यक्रमहरू अनुमोदन गर्नुभएको छ, पास गर्नुभएको छ। यो समुदायले उहाँहरूलाई जिज्ञासा राख्नुहुन्छ अनि कोसँग सम्बन्धित छ त्यो जिज्ञासाहरू उहाँहरूलाई फुलफिल गर्नको लागि भए पनि सञ्चालक साथीहरू एक हो। त्यसैले।
ज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, लेखा संयोजकज्यू, पत्रकारज्यू र आम उपभोक्ताज्यूहरूमा आर्थिक वर्ष 76-77 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। अब आयतर्फ, आम्दानीतर्फ 76-77 को आम्दानी काठ बिक्रीबाट 18,79,438 रुपियाँ, दाउरा बिक्रीबाट 41,750 रुपियाँ, निवेदन दस्तुर 100, नयाँ प्रवेश 15,065 रुपियाँ, घरधुरी 2,825, छुट्टा भिन्न, मासिक लेभी 81,420, बाँस बिक्रीबाट 1,010, लगानी ऋणको ब्याज 39,535, गतको पेस्की अध्यक्ष पद्मप्रसाद दाहालबाट असुली 8,400, सहुलियत ऋण असुली 5,13,975, गतको मौजात 2,21,270 गरेर जम्मा 28,05,848 रुपियाँ जम्मा आय भएको छ। त्यस्तै खर्चतर्फ वन विकास खर्चतर्फ 5,07,202, गरिबी न्यूनीकरण अन्तर्गत 5,89,849, सामाजिक खर्चतर्फ 10,44,929, फर्निचर निर्माण 30,499, फोटोकपी मेसिन 24,000, गतको भुक्तानी लेखा पारिश्रमिक 15,000, भवन खरिद पशुपति शाह बहुसलाई 3 लाख, हालको मौजात 2,92,419 रुपियाँ गरेर जम्मा 28,05,848 रुपियाँ भएको छ। यति भएको छ। यति भन्दै म मेरो दुई शब्द टुङ्ग्याउँछु। नमस्कार।
गर्नुभएको कामको समीक्षा यहाँहरूले पक्कै पनि गर्नुहुनेछ। आगामी कार्यभार कसलाई दिने र यो समूहको बागडोर सम्हालेर समूहलाई अझ उन्नति प्रगतितिर लानका लागि कस्तो नेतृत्व ल्याउनुपर्छ, यहाँहरू आफै सक्षम नेतृत्व ल्याउन सफल हुनुहुनेछ। अब यहाँ मलाई लागेको कुरा के छ भनेदेखि यहाँ समितिको टोल भेलादेखि छनौट भएर आउनुभएका साथीहरू यहाँ अघि पटक पटक सहजकर्ता अथवा के नामाकरण गर्नुभयो, तर त्यो सहजकर्ताको भूमिका भन्दा पनि यहाँ भन्न खोजिएको कुरा चाहिँ उहाँहरू नै निर्वाचन यो अधिवेशनको प्रतिनिधि भएर आउनु भएको छ भन्ने मलाई लागेको छ। प्रतिनिधिहरूले नै यो आउने कार्य समितिको छनौट गर्ने अधिकार ग्रहण गर्नुभएको छ। त्यसो भन्न खोजिएको जस्तो मलाई लाग्यो। त्यसो हुँदाखेरि अब यहाँ जम्मा यो भूल्के पशुपति सामुदायिक वनको 8वटा टोल, 8वटा टोलमा टोला वाइज रूपमा 8जना पहिला नै निर्वाचित भएर टोला संयोजकहरू आइसक्नु भएको छ। अब मात्रै कति हो भनेदेखि अब 5जना पदाधिकारीहरूको मात्रै यहाँ छनौट हुनेछ। अब यस विषयमा यहाँ पहिलो नम्बरमा म के भन्न चाहन्छु भनेदेखि यो 8वटा टोलबाट आउनुहुने 6जना भनेको 5जना प्रतिनिधि र 1जना छनौट हुनुभएका संयोजक सहित 6-6जनाको एउटा टोलबाट 6जनाले प्रतिनिधित्व गर्न सक्नुहुनेछ र उहाँहरूले नै कार्य समिति छनौटमा मतदान गर्न पाउने अधिकार उहाँहरूकै निर्णयले यो कुरा गरेको छ। त्यसो हुँदाखेरि म यहाँ को को पर्नु भएको छ टोला वाइज रूपमा नाम पहिले सुनाउँछु है तपाईँहरूलाई। 2मा उमादेवी श्रेष्ठ, कविराज लिम्बू, बिसन धिमाल, बमबहादुर लुहार, इन्द्रबहादुर विश्वकर्मा टोल नम्बर 1बाट। 2बाट जीवन लिम्बू, मीनाक्षी तामाङ, विजय योन्जन तामाङ, चित्रकुमारी खतिवडा, प्रदीप खतिवडा र सूर्यबहादुर विश्वकर्मा।
उहाँहरूलाई अगाडि राखौँ। तपाईँहरूको त सिक्नु त अब पकाएर। यो तिनीहरूलाई
अगाडि भन्दा नि यहाँ अब यहाँ मिना कुमारी तामाङ। प्रतिनिधिहरूमा अयन गलाङ, विनोद तामाङ, ओजिन्द्र लिम्बू, सावित्र बुढाथोकी, तीर्थमाया थापा यता स्थानमा बसिदिनु होला। 4 नम्बर टोल संयोजक विमला कुमारी मगर।
संयोजक चाहिँ आउनु पर्यो।
टोला प्रतिनिधिहरूमा लालबहादुर गुरुङ, मणिकुमारी शिवा, सूर्यमान भट्टराई, बममाया लिम्बू, सीता परियार। 5 नम्बर टोलको टोला संयोजकमा छानिनु भएको छ मिना कुमारी मगर र 5 नम्बरबाट छानिनुभएका टोला प्रतिनिधिहरूमा बलबहादुर आले मगर, सुस्मिता लिम्बू, कल्पना धिमाल, डम्बर धिमाल र दृष्टिबहादुर धिमाल। टोल नम्बर 6 को संयोजक अनुप थापा र टोला प्रतिनिधिहरूमा केशरबहादुर विश्वकर्मा, जमुना राई, लोकेन्द्र श्रेष्ठ, सानु श्रेष्ठ, मन्दिरा बस्नेत। नियम, निर्देशन, मूल्य, मान्यता र अनुशासनलाई निशर्त रूपमा पालना गर्दै वन तथा वातावरण एवं जैविक विविधताको विकास, संरक्षण र सम्वर्धनमा सधैँ नै मन, वचन र कर्मले लागिरहनेछु। म सदैव अवसरबाट वञ्चित एवं पछाडि पारिएका समुदायका उपभोक्ताहरूको निम्ति वन पैदावार उपभोगमा न्यायोचित वितरण प्रणाली कायम गराउँदै गरिबी न्यूनीकरण गर्ने काममा सहयोग गरिरहनेछु। म यस भुल्के पशुपतिको प्रतिनिधि सदस्य भएको हैसियतले मैले गर्ने सम्पूर्ण काम कुराका निम्ति भुल्के पशुपति सामुदायिक वन उपभोक्ता समूहप्रति सधैँ नै उत्तरदायी बनिरहनेछु। जय हरित।